नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्मा सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 6 दिनको फ्रान्स अनि स्लोभाकियाको यात्राको लागि प्रस्थान हुनुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज जनसांख्यिकीय परिवर्तनलाई लिएर एक बैठकको अध्यक्षता गर्नुभयो। केन्द्र सरकारको बेटी बचाओ बेटी पढाओ योजना देशभरिमै बालिकाहरूको सशक्तिकरणको एउटा ठूलो अभियान बनेको छ। इरानले भनेको छ कि अमेरिकासित जारी संघर्षलाई समाप्त गर्न अन्तिम शान्ति सम्झौतामाथि तबसम्म हस्ताक्षर गर्ने छैन जबसम्म इरानको प्रमुख शर्तहरू पूरा गरिने छैन। र मौसम विभागले बताए अनुसार आगामी 2-3 दिनमा दक्षिण पश्चिम मनसुन मध्य अरब सागर, महाराष्ट्र, कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेश, पश्चिम बंगाल, ओडिशा, झारखण्ड अनि बिहारको केही भागहरूमा अघि बढ्ने सम्भावना छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 6 दिनको फ्रान्स अनि स्लोभाकियाको यात्राको लागि प्रस्थान हुनुभएको छ। आफ्नो प्रस्थान वक्तव्यमा श्री मोदीले भन्नुभयो कि रणनीतिक दृष्टिले फ्रान्स भारतको लागि विशेष रूपमा महत्वपूर्ण छ। श्री मोदीले भन्नुभयो कि यस यात्राको मुख्य उद्देश्य भारत अनि फ्रान्सबीच आर्थिक अनि सांस्कृतिक सम्बन्धहरूलाई बलियो बनाउनु हो। श्री मोदीले भोलि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसित भारत इनोभेट सम्मेलनको उद्घाटन गर्नुहुनेछ। श्री मोदी भोलि निसदेखि 2 दिनको अघिल्लो यात्रामा स्लोभाकिया प्रस्थान गर्नुहुनेछ। श्री मोदीले भन्नुभयो, यस ऐतिहासिक यात्राले दुवै देशहरूको सम्बन्धहरूलाई गति प्राप्त हुनेछ।
ब्रातिस्लावा में प्रधानमंत्री स्लोवाकिया के राष्ट्रपति पीटर पेलेग्रिनी और प्रधानमंत्री रॉबर्ट फिको से मुलाकात करेंगे। उन्होंने कहा कि यह यात्रा यूरोपियन यूनियन के साथ भारत की रणनीतिक साझेदारी को और मजबूत करेगी, जिसमें स्लोवाकिया एक महत्वपूर्ण और मूल्यवान भागीदार है। स्लोवाकिया यात्रा के बाद प्रधानमंत्री फ्रांस के एवियन जाएंगे, जहां वे 16 और 17 जून को आयोजित G7 शिखर सम्मेलन में भाग लेंगे। प्रधानमंत्री ने कहा कि G7 में भारत की मौजूदगी दुनिया में भारत की बढ़ती प्रतिष्ठा और उसके प्रति देशों के विश्वास को दर्शाती है। उन्होंने बताया कि यह लगातार 8वां G7 शिखर सम्मेलन है जिसमें भारत को आमंत्रित किया गया है। अपनी यात्रा के अंतिम चरण में प्रधानमंत्री नरेंद्र मोदी 18 जून को पेरिस में आयोजित वाइवा टेक 2026 में फ्रांस के राष्ट्रपति इमैनुअल मैक्रों के साथ शामिल होंगे। अक्षित वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि भारतका युवाहरूले विज्ञान, प्रौद्योगिकी, अन्तरिक्ष, विनिर्माण, सेमिकन्डक्टर, ई ड्रोन जस्ता क्षेत्रहरूमा उल्लेखनीय उपलब्धिहरू प्राप्त गरिरहेका छन्। सोसियल मीडिया पोस्टमा उहाँले भन्नुभयो कि भारत आज विश्वमा प्रमुख स्टार्टअप केन्द्रहरूमा सामेल छ अनि यसको सफलतामा साना शहरहरू अनि गाउँका युवाहरूको महत्वपूर्ण भूमिका छ। प्रधानमन्त्रीले खेलहरूमा युवाहरूको उच्च प्रदर्शनको सराहना गर्दै भन्नुभयो कि भारतीय खेलाड़ीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा देशको गौरव बढाएका छन्। उहाँले अझ भन्नुभयो कि startup India, digital India, skill India अनि अटल इनोभेसन मिशन जस्ता पहलहरूले नवाचार अनि उद्यमितालाई प्रोत्साहन दिएको छ। श्री मोदीले अझ भन्नुभयो कि विगत 12 वर्षहरूदेखि एनडीए सरकारले युवा नेतृत्व रहेको विकासलाई प्रोत्साहित गरिरहेको छ, जसले गर्दा देशका युवाहरूको आत्मविश्वास बढेको छ अनि उनीहरूले आफ्नो सपना साकार गरिरहेका छन्। प्रधानमन्त्रीका प्रधान सचिव पीके मिश्राले भन्नुभएको छ कि भारतका शहरहरू आर्थिक रूपले बलियो, पर्यावरण अनुकूल, सामाजिक रूपले समावेशी, तकनिक आधारित अनि चुनौतीहरूको सामना गर्नमा सक्षम हुन पर्नेछ। नयाँ दिल्लीमा राष्ट्रिय शहरी मामलाहरूको संस्थान एनआईयूए को स्वर्ण जयन्ती समारोहलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो कि संस्थानले देशमा शहरी विकासलाई दिशा दिन अनि शहरहरूको क्षमताहरूलाई बलियो बनाउनमा महत्वपूर्ण योगदान दिएको छ। उहाँले भन्नुभयो, तीव्र आर्थिक विकास, आधारभूत ढाँचाको विस्तार, डिजिटल परिवर्तन अनि नवाचारको मार्गमा अघि बढिरहेको छ, जसले विकासको नयाँ अवसर बढेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज जनसांख्यिकीय परिवर्तनहरूलाई लिएर एक बैठकको अध्यक्षता गर्नुभयो। उहाँले आयोगको सीमावर्ती जिल्लाहरूमा जनसंख्या संरचनामा भइरहेको परिवर्तनको अध्ययन गर्ने निर्देश दिनुभयो। बैठकमा गृहमन्त्रीले आयोगसित सीमावर्ती क्षेत्रहरू, महानगरहरू अनि औद्योगिक शहरहरूको भ्रमण गरेर स्थितिको आंकलन गर्ने पनि निर्देश दिनुभयो। केन्द्र सरकारले गत महिना अवैध प्रवासन अनि अन्य असामान्य कारणहरूले गर्दा भइरहेको जनसांख्यिकीय परिवर्तनहरूको अध्ययन गर्ने तथा यससित जुझ्ने उपायहरूबारे जान्नको लागि एक उच्च स्तरीय समितिको गठन गरेको थियो। रक्षा मन्त्री राजनाथ सिंहले आज हैदराबादको स्थित वायुसेना अकादमीमा 217औं ब्याचको संयुक्त दीक्षान्त परेडको निरीक्षण गर्नुभयो। यस अवसरमा उहाँले नवनियुक्त अधिकारीहरूसित बदलिदो युद्ध तकनीकहरू अनुरूप आफैलाई तयार राख्ने आह्वान गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्र सरकारको बेटी बचाओ बेटी पढाओ योजना देशभरिमै बालिकाहरूको सशक्तिकरणको एउटा ठूलो अभियान बनेको छ। महिला एवं बाल विकास मन्त्रालयका अनुसार विगत 10 वर्षहरूमा जन्मको समय लिङ्गानुपात 918 देखि बढेर 929 भएको छ। त्यही माध्यमिक स्तरमा छात्राहरूको नामाङ्कन पनि लगभग 75% देखि बढेर लगभग 80% भएको छ। यस योजनाले बालिकाहरूको शिक्षा, सुरक्षा अनि सशक्तिकरणलाई प्रोत्साहन दिनमा महत्वपूर्ण भूमिका निभाइरहेको मन्त्रालयले बताएको छ। भारतीय सेनालाई आज 481 नयाँ युवा अधिकारीहरू प्राप्त भएको छ। उत्तराखण्ड स्थित भारतीय सैन्य अकादमी देहरादूनमा आज 158औं पासिङ आउट परेडको आयोजना भयो। सुन्नुहोस् एक रिपोर्ट।
आई में स्थित ऐतिहासिक चेटवुड भवन के समक्ष आयोजित परेड ग्राउंड में कुल 515 जेंटलमैन और महिला कैडेट ने अंतिम पग पार कर सेनाधिकारी बनने का गौरव प्राप्त किया। इनमें 34 कैडेट मित्र राष्ट्रों से हैं, जो प्रशिक्षण पूरा कर अब अपने अपने देशों की सेनाओं में शामिल होंगे। परेड का निरीक्षण राष्ट्रपति द्रौपदी मुर्मू ने रिव्यूइंग ऑफिसर के रूप में किया। इस अवसर पर राष्ट्रपति ने कहा,
In an era of rapidly changing security challenges, technological advances and complex global environments, the Indian Army must remain adaptive and future ready. I urge you to be lifelong leaders, learners, courageous decision makers and ethical leaders.
Passing out में प्रशिक्षण अवधि के दौरान समग्र उत्कृष्टता के लिए प्रतिष्ठित स्वॉर्ड ऑफ ऑनर विशाल कुमार को प्रदान किया गया। ऑर्डर ऑफ में भी ऑफिसर कैडेट विशाल कुमार प्रथम स्थान पर रहे, प्रिंस राज दूसरे स्थान पर रहे, जबकि तेजस भट्ट ने तीसरा स्थान हासिल किया। साक्षी सिंह, आकाशवाणी समाचार, देहरादून।
इरानले भनेको छ कि अमेरिकासित जारी संघर्षलाई समाप्त गर्न अन्तिम शान्ति सम्झौतामाथि तबसम्म हस्ताक्षर गर्नेछैन जबसम्म इरानको प्रमुख शर्तहरू पूरा गरिने छैन। तथापि यस्तो खबरहरू अघि आइरहेको छ कि दुवै पक्ष सुरुवाती सम्झौताको नजिक पुगेको छ। इरानी विदेश मन्त्री अब्बास अरागचीले भन्नुभएको छ कि सम्झौता ज्ञापनको मसौदा तयार भएको छ अनि आगामी दिनहरूमा यसमाथि डिजिटल रूपमा हस्ताक्षर गरिनेछ। इरानले अझ भनेको छ उसले तबसम्म स्थायी सम्झौता गर्नेछैन जबसम्म अमेरिकाले आफ्नो नौसैनिक नाकाबन्दी हटाउँदैन अनि अरबौं डलरको फ्रिज गरिएको परिसम्पत्तिहरूको नोक्सानको भरपाई गर्दैन। यसैबीच पाकिस्तानको राजधानी इस्लामाबादमा चलिरहेको गुप्त वार्तामा अमेरिकी अनि पाकिस्तानी मध्यहरूले पुष्टि गरेको छ कि दुवै पक्ष शान्ति सम्झौताको मसौदामाथि सहमत भएका छन्। केरलमा निपाह भाइरसको प्रकोपबीच राष्ट्रिय रोग नियन्त्रण केन्द्रका विशेषज्ञ आज कोझिकोड पुग्नुभयो अनि स्थितिको समीक्षा गर्नुभयो। रामानाटुकाराको 43 वर्षीय संक्रमित रोगीको कोझिकोड मेडिकल कलेज अस्पतालमा उपचार चलिरहेको छ। उनलाई मोनोक्लोनल एन्टिबडी उपचारको पहिलो खुराक दिएको छ। केरलम स्थित प्रसिद्ध सबरीमाला अयप्पा मन्दिर भोलिदेखि मलयालम महामिथुनमको पूजाको लागि खोलिनेछ। तान्त्रिक कन्दारारू महेश मोहनारूको उपस्थितिमा मेलसन्थी ईडी प्रसादले साँझ 5 बजे गर्भगृहको ढोका खोल्नुहुनेछ अनि दीप प्रज्वलित गर्नुहुनेछ। श्रद्धालुहरूले www.sabarimalaonline.org मा दर्शन लिन सक्नेछन्। मन्दिरको पट यसै महिनाको 19 तारिक बन्द हुनेछ। मौसम विभागले आज असम अनि मेघालयमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। विभागका अनुसार आगामी 2-3 दिनमा दक्षिण पश्चिम मनसुन मध्य अरब सागर, महाराष्ट्र, कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेश, पश्चिम बंगाल, ओडिशा, झारखण्ड अनि बिहारका केही भागहरूमा अघि बढ्ने सम्भावना छ। अरुणाचल प्रदेश, बिहार, केरलम, माहे, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, ओडिशा, पश्चिम बंगालको तराई क्षेत्र अनि सिक्किमका केही भागहरूमा आज अत्यधिक वर्षा हुने अनुमान छ। दिल्ली, हिमाचल प्रदेश, जम्मू कश्मीर, केरलम, माहे, कोंकण, गोवा, लक्षद्वीप, महाराष्ट्र, पंजाब, तमिलनाडु, पुदुचेरी, कराईकल, उत्तर प्रदेश, उत्तराखण्डमा आज गर्जनसाथ तीव्र हावा चल्ने सम्भावना रहेको छ भने दिल्ली राष्ट्रिय राजधानी क्षेत्रमा पनि आज राति गर्जनसाथ तीव्र हावासितै वर्षा हुने आशंका छ।
यो समाचार युट्युबमा @AIRKursiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी 6 दिनको फ्रान्स अनि स्लोभाकियाको यात्राको लागि प्रस्थान हुनुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज जनसांख्यिकीय परिवर्तनहरूलाई लिएर एक बैठकको अध्यक्षता गर्नुभयो। केन्द्र सरकारको बेटी बचाओ बेटी पढाओ योजना देशभरिमै बालिकाहरूको सशक्तिकरणको एउटा ठूलो अभियान बनेको छ र इरानले भनेको छ कि अमेरिकासित जारी संघर्षलाई समाप्त गर्न अन्तिम शान्ति सम्झौतामाथि तबसम्म हस्ताक्षर गर्ने छैन जबसम्म इरानको प्रमुख शर्तहरू पूरा गरिने छैन। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 5:05 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।